कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको जय, श्री सद्गुरुदेव भगवानको जय, श्री कृष्णचन्द्र भगवानको जय, वासुदेव पशुपतिनाथको जय, वेद व्यास भगवानको जय, जय श्री राधे श्याम। अखिल कोटि ब्रह्माण्ड नायक कारण करुणा वरुणालय भगवान श्री हरि सर्वेश्वर श्री कृष्णको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामीसँग उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस सायंकालीन सत्रलाई श्रीमद्भागवत भगवानको अक्षर विग्रहको अभ्यास गरेर दिव्य बनाउने प्रयत्नमा छौँ। यसै क्रममा हामीले प्रथम स्कन्धको एकोनविंश 19औं अध्यायलाई प्रारम्भ गरेका छौँ। पूर्व प्रसङ्गमा राजा परीक्षितलाई शमीक पुत्र श्रृङ्गी ऋषिबाट 7 दिनका दिन तक्षक नागले डसेर मृत्यु होस् भन्ने श्राप प्राप्त हुन्छ। शमीक ऋषिले पुत्रबाट अनर्थ भएको कुरा पुत्रलाई सम्झाउँदै कुनै शिष्यका माध्यमबाट राजा परीक्षित कहाँ खबर पुग्छ। जब राजा परीक्षितले आफ्नो 7 दिनका दिन तक्षक नागबाट मृत्यु हुँदैछ भन्ने थाहा पाउनु, तत्काल आफ्ना पुत्रलाई राज्य भार सुम्पेर त्यहाँबाट निस्किनुहुन्छ, गंगाका तटमा पुग्नुहुन्छ। अनशन व्रतलाई धारण गरेर अब 7 दिनसम्म निराहार रहेर जे गर्छु आत्मकल्याणार्थ गर्छु भन्ने निश्चय राखेर बस्नुभएको थियो। त्यतिखेर चक्रवर्ती सम्राटलाई 7 दिनमा मृत्युको श्राप पर्यो अरे भन्ने सुनेर दिशा विदिशाबाट राजर्षि, ब्रह्मर्षि, देवर्षि आदि शिष्य सहित त्यहाँ उपस्थित हुनुभयो। धेरै महान महान श्रेष्ठ श्रेष्ठ व्यक्तिहरूको पनि त्यहाँ उपस्थिति भयो र ती श्रेष्ठ व्यक्ति ऋषिश्वर मुनीश्वरहरूसँग हात जोडेर यहाँ राजा परीक्षित बिन्ती गर्दै हुनुहुन्छ, आज मेरो भाग्यले हजुरहरूको दर्शन पाएँ। 7 दिनमा मर्न आँटेको म राजा गद्दीबाट निक्लिसकेको पूर्व राजा भनौँ न, यस्तो व्यक्तिलाई पनि कृपा गर्नका लागि हजुरहरू उपस्थित हुनुभयो, म साह्रै भाग्यमानी रहेछु भनेर यहाँ भन्दै हुनुहुन्छ राजा परीक्षित। हामीले 14 श्लोकसम्मका अक्षरहरूलाई सरसर्ती हेरेका छौँ भगवत विग्रहलाई। अब यहाँदेखि अगाडि 15 श्लोकबाट अगाडि सुतजी महाराजले शौनकादि ऋषिहरूलाई के भन्नुहुन्छ, राजा परीक्षितले ऋषिश्वरहरूसँग कस्तो बिन्ती बिसाउनुहुन्छ, आउनु। तमोपयातं प्रतियन्तु वीरा गंगा च देवी धृतचित्तमीशे द्विजोपसृष्टः कुहकस्तक्षको वा दशद्बलं गायत विष्णुगाथा। हे विप्रा, हे ऋषिश्वरहरू, हे ब्राह्मण देवताहरू, यहाँ राजा परीक्षित भन्दै हुनुहुन्छ, ईशे धृतचित्तम, भगवान श्रीकृष्णमा आफ्नो चित्तलाई धारण गरेको, तम त्यस्तो माम मलाई चाहिँ उपयातम भनेका हजुरहरूका समीपमा आएको, प्रतियन्तु हजुरहरूका शरणमा आएको भनेर यसरी जान्नु हो। गंगा च देवी, देवी गंगा च, देवी गंगाले पनि यही कुरो जानुन्, म देवी गंगाका शरणमा पनि आएको छु, हजुरहरूका शरणमा पनि आएको छु र भगवती गंगाका शरणमा पनि आएको छु। अब यहाँ भन्नुहुन्छ द्विजोपसृष्ट, ब्राह्मणद्वारा प्रेरित भएको, ब्राह्मण श्रापद्वारा प्रेरित भएको कुहक तक्षक भेषमा जो कोही भए पनि अथवा तक्षको वा तक्षक स्वयं उपस्थित भए तापनि विष्णु गाथा गायत, भगवान विष्णु श्रीकृष्णको गाथा गाउँदा गाउँदै अलम दशतु, मलाई त्यो सर्पले टोकोस्। जतिखेर मलाई तक्षक डस्नका लागि आउँछ त्यतिखेर म चाहिँ भगवानका लीलाहरूमा रमिरहेको हुँ। यस्तो खालको कुनै उपाय गर्नु, म माथि कृपा गर्नुहोस् भनेर राजा परीक्षित भन्दै हुनुहुन्छ। पुनश्च भूयाद भगवत्यनन्ते रतिः प्रसङ्गस्य तदाश्रयेषु महत्श्रियां यामुपयामि सृष्टिं मैत्र्यस्तु सर्वत्र नमो द्विजेभ्यः। यसरी हाँसी हाँसी त्यो सर्पको डसाईलाई पनि सहन गर्न सकौँ मात्रै भन्नु भएन। द्विजेभ्यः नमः, हजुरहरूलाई नमस्कार छ हे ब्राह्मण देवताहरू। पुनश्च फेरि पनि मेरो मृत्यु पश्चात याम याम सृष्टिम उपयामी, जुन जुन योनिलाई म प्राप्त गर्दछु, मेरा यो आत्माले जुन जुन योनिमा ग्रहण गर्दछ, म जुन जुन शरीरलाई धारण गर्दछु, त्यतिखेर पनि भगवती अनन्ते, भगवान अनन्त परब्रह्म परमात्मा श्रीकृष्णमा रतिः प्रेम हो। त्यो जन्ममा पनि भगवानमा मैले प्रेम गर्न सकौँ। अनि तदाश्रयेषु तिनै भगवान श्रीकृष्णका आश्रयमा रहने भएका प्रसङ्ग सज्जन प्रकृष्ट व्यक्तिहरू, सज्जन व्यक्तिहरूको सङ्गत पनि मैले के गरौँ, प्राप्त गरौँ। महत्सु महान भगवानका भक्तहरूको सङ्गत मैले गर्न पाऊँ। अनि सर्वत्र मैत्री अस्तु, पृथ्वीका यावत जति पनि जीवहरू छन् ती सबैमा मेरो के रहोस्, विभाव रहोस्, कसैमा पनि वैरता न। अर्को जन्मका लागि पनि राजा परीक्षित यो जन्ममा सोच्दै हुनुहुन्छ, भन्नुहुन्छ मेरो वैरभाव अथवा म माथि वैरभाव कुनै पनि प्राणीको नहो, सबैमा मेरो के रहोस्, मैत्री रहोस्, मैत्री भाव होस् भनेर भन्नुभयो। इति स्म राजाध्यवसाय युक्तः प्राचीन मूले सुकुशेषु धीरः उदङ्मुखो दक्षिणकूलास्ते समुद्रपत्न्या स्वसुतन्यस्तभारः। इति यस्तो खालको अध्यवसाय युक्त निश्चयले युक्त हुनुभएका, अब यही निश्चय हो मेरो भन्ने उहाँले ठानिसक्नु भएको थियो। यस्ता निश्चयले युक्त हुनुभएका धीरः धैर्यवान राजा परीक्षितले 7 दिनमा मृत्यु हुँदैछ तर पनि उहाँ दत्तचित्त भएर भगवानमा मन लगाएर धैर्यले युक्त भएर रहनु भएको छ। यस्ता राजा परीक्षित समुद्रपत्नी गंगाका दक्षिण कुले भनेको दक्षिणपट्टिको किनारमा, दक्षिण किनारमा, अनि प्राचीन मूलेषु पूर्व मुख फर्काएका कुशेषु कुशमा उदङ्मुख उत्तर मुख फर्काएर चाहिँ आस्ते स्म बस्नुभयो। अब यो सबै गर्नु भन्दा अगाडि नै राजा कस्तो हुनुहुन्थ्यो भन्दाखेरि स्वसुत न्यस्तभार, स्वसुत आफ्ना छोरा जनमेजयमा न्यस्तभार सम्पूर्ण राज्यभार चाहिँ के गर्नुभएको थियो, सुम्पिसक्नु। राजाले आफ्ना छोरा ल है बाबु आजदेखि अब यो राज्यको राजा तिमी, अब मेरो तर्फबाट राज्यमा जति गर्नुपर्ने थियो त्यो गरियो सकियो, अब म आजदेखि पूर्णतया के हुँदैछु, राज्यभारबाट मुक्त हुँदैछु भनेर छोरालाई सम्पूर्ण कार्यभार सुम्पेर राजा आफू पूर्व फर्किएका कुशासनमा दक्षिण मुख गरेर बस्नुभयो। एवं च तस्मिन् नरदेव देवे प्रायोपविष्टे दिव्यदेव सङ्गा प्रशस्य भूमौ व्यकिरन् प्रसूनैर्मुदा मुहुर्दुन्दुभयस्य नेदुः। तस्मिन् नरदेव देवे एवं ती राजा परीक्षित कस्ता राजा हुनुहुन्थ्यो भन्दा नरदेव देव, राजाहरूले पनि मान्ने खालका राजा हुनुहुन्थ्यो, त्यस्ता राजा परीक्षित। एवं यस्ता प्रकारले प्रायोपविष्टि भनेको अनसन व्रतलाई धारण गरेर, अब खाना पनि छैन केही पनि छैन, अब केवल जे छ भगवान नाम छ, भगवत कथा छ भन्ने निश्चय गरेर यसरी बस्नुभएका राजा परीक्षितलाई चाहिँ देवसंगा, दिवी भनेको आकाशबाट देवसंगा देवताका गणहरूले प्रशस्य प्रशंसा गर्दै प्रसुनै भनेको पुष्पहरूले भूमौ पृथ्वीमा विकिरण, पृथ्वीमा चाहिँ पुष्प वर्षा गर्नु आकाश मार्गबाट देवताहरूले लिएर त राजा चक्रवर्ती सम्राट भारतवर्षको एक छत्र शासन गर्दैछन्, जो आज एउटा तिलको सानो गेडालाई त्यागे जसरी सम्पूर्ण राजगद्दी त्यागेर चाहिँ गङ्गामा भोकै अनसन बस्छु भनेर बसेका छन्। कति ठुलो त्याग छ भनेर राजाको त्यो त्यागको प्रशंसा गर्दै आकाश मार्गबाट पुष्पवृष्टि गर्दछन्। अनि मुदा भनेको हर्षेण हर्षपूर्वक मुहुहु बार बार चाहिँ दुन्दुभयश्च नेदु, दुन्दुभी आदि बाजा पनि के भए बजे, आकाशमा दुन्दुभी आदि गरेका बाजाहरू पनि बजे, पुष्पवृष्टि भयो। राजाले गरेको त्यो प्रशंसनीय त्यागको कार्यलाई सबैले के गरे, प्रशंसा गरे। महर्षयो वै समुपागताये प्रशस्य साध्वीत्यनुमोदमाना ऊजो प्रजानुग्रहशीलसारा यदोत्तम श्लोक गुणाभिरूपम्। वै निश्चय नै ये समुपागता महर्षयः, ये भनेका जति पनि समुपागता उपस्थित भएका महर्षयः महर्षि आदि हुनुहुन्थ्यो, उहाँहरू सबैले पनि के भन्नुभयो, साधु साधु भनेर यसरी राम्रो राम्रो राजा हजुरले ठिक गर्नुभयो भनेर चाहिँ के गरे, प्रशस्य प्रशंसा गरे। अब 7 दिनमा मृत्यु हुने श्राप त लागिसकेको, के गर्ने त यो अवस्था? त्यस्तै खालको राजा थियो भने त आखिर म मर्दैछु यो संसार के र भन्ने हिसाबले अहिले उहाँ रुसको भ्लादिमिर जस्तो हुनुहुन्थ्यो भने म बेगरको विश्व मलाई चाहिँदैन भन्ने खालको अभिव्यक्ति दिएको छ नि उसले, होइन? हो त्यस्तै पनि हुन सक्थ्यो। तर राजा के हुनुहुन्थ्यो भन्दा अत्यन्त संयमित हुनुहुन्थ्यो। अनि सबै थोकलाई त्यागेर गंगाका किनारमा बस्नुभएको थियो। हो यसरी बसेको देख्दाखेरि सबैले के भने साधु साधु भनेर प्रशंसा गरे ऋषिहरूले पनि। अनि अनुमोदमानाः, अनुमोदन पनि गरे, राजा तपाईँले जो गर्नुभयो ठिक गर्नुभयो, यदि हामीसँग के गरौँ भनेर प्रश्न गर्नुभएको थियो, जिज्ञासा गर्नुभएको थियो भने पनि हामीहरूले भन्ने यही थियो भनेर यसरी प्रजानुग्रहशील सारा, प्रजाहरूको अनुग्रह गर्नु नै जसको शील छ, स्वभाव छ सम्पूर्णतया, अथवा जीवनको सर्वस्व गुणशील भनेको के छ त भन्दा प्रजाहरूको अनुग्रह गर्नु, यस्ता गुण भएका यद उत्तम श्लोक गुणाभिरूपम, भगवान श्रीकृष्णको गुणलाई अंगीकार गरेका ती ऋषिश्वरहरूले भगवान श्रीकृष्णद्वारा प्रेरित भएर के भन्नुहुन्छ ऋषिहरूले भन्दा, नवाइदं राजर्षि वर्यक्षेत्रं भवत्सु कृष्णं समनुव्रतेषु येद्यासनं राजकिरीटजुषं सद्यो जहुर्भगवत पार्श्वकामाः। ये भगवत पार्श्वकामाः, जो भगवानको सान्निध्यलाई इच्छा गर्ने भएका ठुला ठुला के छन्, राजाहरू छन्। राजा किरीट जुष्टम, ठुला ठुला राजाहरूद्वारा पनि जसका अगाडि शिर झुकाइन्छ यस्ता राजाहरू छन्। उनीहरूले पनि के गरेका छन् त भन्दा अध्यासनम भनेको त्यस्तो एक छत्र राज्यको त्यो महान सिंहासनलाई चाहिँ के गरेका छन्, सद्य शीघ्र एव जहु भनेको त्याग गरेका छन्। भनिसकेपछि कृष्णम समनुव्रतेषु, भगवान श्रीकृष्णलाई आफ्ना हृदयमा निवास गराउने भएका यस्ता हजुर, भगवान श्रीकृष्णलाई हृदयमा निवास गराउनु हुने भएका यस्ता हजुर, भवत्सु हजुरद्वारा इदम गरिएको यो जो कार्य छ हे राजर्षि परीक्षित, यो चाहिँ के छ भनेको नचित्रम, त्यस्तो खालको विचित्रको कुरा होइन। तपाईँभन्दा अगाडि पनि धेरै ठुला ठुला राजाहरूले पनि के गरिसकेका छन्, आफ्नो राज्य सिंहासनलाई सहजताका साथ त्यागेका छन्। अझ यहाँ परीक्षित राजालाई त पूर्वजहरूको बारेमा पनि यहाँ सम्झाइँदैछ। तपाईँका कुलमा युधिष्ठिर राजा कस्ता हुनुहुन्थ्यो भन्दाखेरि आफ्नो स्वतःसिद्ध अधिकारमा प्राप्त भएको हस्तिनापुरको राज्यलाई ल हामी पाण्डव पाँचजना छौँ, पाँचजनालाई पाँचवटा गाउँ दिनुहोस् न त भनेर यसरी सहजताका साथ पाँच गाउँका लागि भए पनि राजगद्दी त्याग्नका लागि हर्षित हुनुहुन्थ्यो युधिष्ठिर। महाभारत यदि हुँदैन भने हामी पाँच गाउँमा रमाउन सक्छौँ भनेर राजा युधिष्ठिरले भन्नुहुन्थ्यो। भनिसकेपछि तपाईँका पूर्वज यस्ता हुनुहुन्थ्यो, भनिसकेपछि तपाईँका कुलमा यो विचित्रको बातै होइन, विचित्रको कुरा होइन भनेर यहाँ सम्झाउनु भयो ऋषिहरूले। सर्वे वयं तावदिहास्महेद्य कलेवरं यावदसौ विहाय लोकं परं विरजस्कं विशोकं यास्यत्ययं भागवत प्रधान। अद्य आज असौ यी राजा परीक्षितले यावत जबसम्म असौ कलेवरम यो शरीरलाई विहाय छोडेर विशोकम विरजस्कम शोकले रहित भएर अनि भगवानकै माया जो पर्दा छ त्यसबाट मायालाई परास्त गरेर परमलोकम भगवानको पदलाई यास्यति प्राप्त गर्दैनन्। अयम भागवत प्रधान, यी भगवानका श्रेष्ठ भक्त राजा परीक्षितले जबसम्म आफ्नो यो शरीरलाई त्यागेर भगवानको त्यो परम पदवीलाई प्राप्त गर्दैनन् तावत तबसम्म चाहिँ वयम सर्वे हामी सबैजना इह यहीँनेरि आस्महे रहन्छौँ। जबसम्म राजा परीक्षितले शरीर त्यागेर भगवानको त्यो गतिलाई प्राप्त गर्दैनन् तबसम्म हामी यहीँ रहन्छौँ, यहीँ गङ्गाका तटमै रहन्छौँ भनेर ऋषिहरूले के गर्नुभयो, एउटै बाणीमा सबैजनाले राजा परीक्षितलाई भन्नुभयो, राजा परीक्षित हजुरको भगवत गति नहुन्जेलसम्म हामी अब यहीँ बस्ने भयौँ भनेर। आश्रुत्य तदृषिगण वचः परीक्षित समं मधुच्युताव्यलीकम् आभासते नानभिनन्द्य युक्तान् शुश्रूषमाणश्चरितानि विष्णोः। समं पूर्वाग्रहले रहित भएको अनि मधुच्युत भनेको अमृतको वर्षा गराउने खालको, गुरु भनेको अर्थपूर्ण गाम्भीर्य त्यस्तो खालको, अव्यलिकम च निष्कपट पनि यस्तो तद ऋषिगण वचः त्यो ऋषि समूहको त्यो वाणीलाई आश्रुत्य सुनेर परीक्षित राजा परीक्षितले एनान यिनै ऋषिहरूको वाणीलाई अभिनन्द्य भनेको चाहिँ स्वागत गर्दै गर्दै अनि विष्णु चरितानी भगवान विष्णुका चरित्रहरूमा युक्तान भनेको जोडिनु भएका कथाहरू जति पनि छन् तिनीहरूलाई नि शुश्रूषमाण सुन्न इच्छा गर्ने भएका यस्ता राजा परीक्षितले आभासत फेरि भन्न लाग्नुभयो। ऋषिहरूले के भन्नुभयो? राजा तपाईँको जबसम्म भगवत गति हुँदैन तबसम्म हामी यहीँ बस्छौँ भन्नुभयो। यति भनिसकेपछि राजालाई हर्ष भयो र हर्षपूर्वक वाणीमा ऋषिहरूको त्यो अर्थपूर्ण गाम्भीर्य निष्कपट वाणीहरू सुनेर खुसी भएका राजाले भन्न लाग्नुभयो, समागता सर्वतैव सर्वे वेदा यथा मूर्तिधरास्त्रिपृष्ठे नेहाथवा मूत्र च कश्चनार्थ ऋते परानुग्रहमात्मशीलम्। त्रिपृष्ठे भनेको स्वर्ग अथवा भूर्भुव स्व स्वर्ग आदि लोकभन्दा पनि माथि भएको जुन ब्रह्मलोक छ त्यो ब्रह्मलोकका पनि माथि चाहिँ मूर्तिधराः मूर्तिमन्त भएर जो वेदहरूले चाहिँ संसारलाई वेदहरूले यथा जसरी संसारलाई ज्ञानको प्रकाशले प्रकाशित गराउँछ, ब्रह्मलोकभन्दा माथि रहेर चाहिँ माथि बसेका वेदहरूले मूर्तिमन्त वेदहरूले ज्ञान प्रकाशद्वारा जसरी संसारलाई प्रकाशित गराउँछन् त्यस्तै गरेर सर्वत चारै दिशाबाट समागता यहाँ उपस्थित हुनुभएका सर्वे हजुर सम्पूर्ण ऋषिश्वरहरू एव पनि हजुरहरू पनि कस्तो हुनुहुन्छ त भन्दाखेरि आत्मशीलम आफ्नो प्रकृति नै के हो त भन्दा परानुग्रहम भनेको दोस्रो व्यक्तिको उपकार गर्नु, अर्काको अनुग्रह गर्नु नै हजुरहरूको शील छ, यस्तो गुण छ भनिसकेपछि त्योभन्दा रीते भिन्न इह भनेको यो संसार सांसारिक अथवा अमूत्र भनेको पारमार्थिक कश्चन अर्थ तपाईहरुलाई कुनै पनि त्यस्तो अर्थ भनेको आवश्यकता अथवा कुनै पनि काम्य इच्छाका लागि हजुरहरू नहुनुहुँदैन। जसरी निस्वार्थ रूपमा वेदले संसारका जति पनि अज्ञानको अन्धकारलाई हटाएर ज्ञानको प्रकाशले प्रकाशित गराउँछ संसारलाई, त्यसै गरेर हजुरहरू पनि के हुनुहुन्छ त भन्दाखेरि न हजुरहरूलाई यो संसारको कुनै भोगमा इच्छा छ भोग गर्न, न कुनै परलोक स्वर्ग आदिको भोगमा इच्छा छ। तपाईहरू त निस्वार्थ भएर केवल परोपकारार्थ आफ्नो जीवन के गर्नुभएको छ, समर्पण गर्नु। हजुरहरू यस्ता हुनुहुन्छ भनेर राजा परीक्षितले ऋषिहरूलाई भन्नुभयो। ततश्च वः प्रेक्ष्यमिमं विप्रेक्षे विश्रभ्य विप्रा इति कृत्यतायां सर्वात्मनां म्रियमाणैश्च कृत्यं शुद्धं च तत्रामृषता वियुक्ताः। हे विप्रा, हे ब्राह्मण देवताहरू, विश्रभ्य भनेको विश्वास गरेर इति कृत्यतायां यो नै कर्तव्य हो, गर्न योग्य हो भन्ने विषयमा पृच्छ्यम प्रष्टुम योग्यम सोध्नका लागि योग्य भएको इमं यो विषय चाहिँ वह हजुरहरूलाई ततः यस प्रकार के गर्दछु, विपृच्छे सोध्दछु, यसरी प्रश्न गर्दछु, किनभने विश्वास छ हजुरहरूमाथि। अब के भनिदिनुहोस् त भन्दाखेरि तत्र यो विषयमा अभियुक्ताः हजुरहरू के हुनुहुन्छ, प्रकाशित हुनुहुन्छ, जोडिएका हुनुहुन्छ, यो विषयका ज्ञाता हुनुहुन्छ हजुरहरू। त्यस कारणले सर्वात्मना प्राणीले जीवनभरमा गर्नै पर्ने उपयुक्त कर्म अथवा म्रियमाणैश्च मरणासन्न अवस्थामा गर्नुपर्ने जति पनि शुद्धम विशुद्ध कृत्यम कार्यहरू छन् ती बारेमा चाहिँ के गर्नुहोस् त भन्दा आमृषत भनेको विचारपूर्वक बताइदिनु हो। कुन कार्य चाहिँ मरणासन्न अथवा निकट मरण भएको व्यक्तिले गर्नुपर्छ अथवा प्राणी त आखिर मरण निकट भएकै प्राणी हुन्छ जुन पनि त्यो व्यक्ति त्यस्ता प्राणीले संसारमा गर्नै पर्ने कार्य चाहिँ के छ, विशुद्ध कर्म, त्यो बताइदिनु हो भनेर ऋषिहरूलाई सोध्दै हुनुहुन्थ्यो राजा परीक्षितले। अब यतिखेरै भगवानका सदिच्छाले गर्दाखेरि यहाँनिर शुकदेवजी महाराजको आगमन हुन्छ। तत्राभवद भगवान व्यासपुत्रो यदृच्छया गामटमानो नपेक्षः अलक्ष्यलिङ्गो निजलाभतुष्टो मृतश्च बालैरवधूतवेषः। तत्र त्यहाँ गाम अटमानः पृथ्वी घुम्दै घुम्दै अनपेक्ष भनेको संसारका यावत वस्तुहरूमा कुनै अपेक्षा नभएका यस्ता विरक्त शिरोमणि यदृच्छया भनेका आफ्नै खुसीले इच्छाले पृथ्वी घुम्दै घुम्दै कस्ता हुनुहुन्थ्यो त उहाँ भन्दाखेरि अलक्ष्यलिङ्ग, अलक्ष्यम वर्णादि चिन्हम यस्य अलक्ष्यलिङ्ग भनेको कुनै वर्णाश्रम, यो वर्णका हुन्, ब्राह्मण क्षत्रिय शूद्र वैश्य यी वर्णका हुन् भनेर उनलाई देख्ने बित्तिकै कसैले चिन्न सक्दैन। अनि यो आश्रमका हुन्, यी चाहिँ ब्रह्मचारी अथवा गृहस्थ सन्यास वानप्रस्थ यी आश्रमका हुन् भनेर पनि कसैले छुट्याउन सक्दैन। 16 वर्षको हुनुहुन्थ्यो, अवधूत वेश छ, नाङ्गै घुम्नुहुन्थ्यो, अद्भुत यस्ता खालका है अलक्ष्यलिङ्गम। अनि निजलाभ तुष्ट, आफू आफैमा सन्तुष्ट, उहाँलाई कुनै पनि लाभको केही इच्छा छैन, यस्ता खालका आत्मा राम आप्तकाम। अनि बालैः वृतस्य भनेको वरिपरि केटाकेटीले घेरेका छन्, ए पागला पागला भन्ने जस्तो गरेर गाउँमा केटाकेटीले कुनै त्यस्तो नौलो व्यक्ति अलिक अनौठो वेशमा आयो भने घेर्छन्, त्यस्तै तरिकाले घेरेका छन्। अनि अवधूत वेश भनेको अवधूत वेशमा हुनुहुन्छ, दिगम्बर वेशमा हुनुहुन्छ। यस्ता चाहिँ भगवान व्यासपुत्र ऐश्वर्य सम्पन्न भगवत स्वरूप वैराग्य शिरोमणि व्यासपुत्र व्यासनन्दन श्री शुकदेवजी महाराजको चाहिँ तत्र के हो, तत्र त्यहाँ अवगत आगमन भयो। भगवान वेदव्यास पुत्र शुकदेवजी महाराजको आगमन भएको छ। विशेषतः भागवतको संवाद वेदव्यास पुत्र शुकदेव र परीक्षितबाट पनि सुरु हुन्छ। भागवतका प्रमुख श्रोता परीक्षित, वक्ता शुकदेव हुनुहुन्छ। यहाँदेखि अगाडि अब प्रथम स्कन्ध समाप्त भएदेखि हामी शुकदेव र परीक्षितकै संवाद एकादश स्कन्धको अन्तिम अन्तिम सम्म लगभग लगभग सुन्छौँ। हामीहरूले आजको प्रसङ्गलाई यहीँ विश्राम गर्छौँ। भोलि यहाँदेखि अगाडिका प्रसङ्गहरूलाई अवश्य नै हामी सुन्नेछौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको
जय।